अनि एउटा कुरा म भन्छु तपाईँलाई, कान्छी बुढी अब 13 वर्ष अगाडि बिहे गरेको बुझियो होइन। अनि चाहिँ जेठी श्रीमतीको कान्छी श्रीमतीको नाममा चाहिँ यता तपाईँको 11 महिनाको बच्चा, तिम्रो नाम के अरे? सन्देश लाउती।
सन्देश।
सन्देश लाउतीको चाहिँ कान्छी श्रीमतीको नाममा जन्मदाता बनेको छ त, के हो यो? दुईटा जन्मदाता बोकेको छु म यता हातमा त।
मिनेन्द्रले।
मेनेन्द्र लाउती बनाएर बनाउनु भएको छ त।
दर्ता बनाइदिनु पर्यो भनेर अब खबर आएको आएकै थियो र मैले कान्छीकोबाट बनाइदिएँ। अब त्यो थियो, मैले कति सालमा त्यतिखेर बेदर्ता मिल्यो भनेर मैले 73 गाउँ खस्यो, गाउँ खसेपछि 74 हो कि 75मा मैले बोलाएको, नानी लिएर आएन। त्यो पनि मान्छे हो।
थुपारेको होइन हो, यो त समाजले देख्ने हो,
समाजले देखेको, समाजले देख्छ, कानुनले देख्छ, तपाईँले देख्नुभयो, अब सबै कुरो छर्लङ्गै छ होइन।
कानुनले देख्ने हो।
अब जब म यस्तो भइसकेपछि अब म छोरो हेर्न म ससुराली जाँदाखेरि मलाई बाँकी राख्छ त?
अनि ससुराली किन जानु पर्यो छोरा हेर्नुको लागि?
मलाई पनि डर हुन्छ।
त्यहाँनिर कानुन छ, पुलिस प्रशासन छ, गाउँपालिकाको छ, न्यायपालिका छ। साह्रो भएन भने यी म जस्तै मिडिया पनि छन् होइन।
यो
अनि त्यहाँको झिका रहेछ, छोरासँग म कुराकानी गर्छु, फाइनल कुराकानी गर्छु, के रहेछ विचार। अब तपाईँको श्रीमतीको एउटा गल्ती चाहिँ अब माइतीमा बस्यो, त्यो चाहिँ मैले उसको गल्ती नै हो भने मैले। अब त्यो चाहिँ अब माइतीमा बस्नु चाहिँ अब बिहारीको चेलीबेटीहरू भर्सक कुनै कानुनले नै भनेको छैन र समाजले नै भनेको छैन। दर्शकबिन, अब यो अघिल्लो भिडियो भाइरल भइरहेछ, 15 वर्ष भयो। यी नानी चाहिँ 11 महिनाको थियो, 11 महिनाको बच्चा चाहिँ अहिले 15 वर्षमा उहाँको बुवासँग कुराकानी हुँदैछ र श्रीमती यहाँ छ। नमस्ते, म देवेन्द्र लिम्बू। उहाँको बुवाले यहाँ भिडियो कल गर्नु डराइरहेछ, अचम्म छ है। मान्छे पनि किन डराउनु यार, गल्ती छैन भने किन डराउनु है। यहाँ प्रत्यक्ष कुराकानी गर्छु भनेर म उहाँसँग दोहोरो कुराकानी गराउँदैछु। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। म अब अडियो कलमै गर्छु किनभने उहाँ भिडियो कलमा डराउनु भएको छ। फेरि उहाँले फोन काट्नुभयो। यहाँ चाहिँ यति डराउनु पर्ने छैन, उहाँको अस्ति नै भिडियोहरू भाइरल भइरहेछ। उहाँको वास्तविकता उहाँको दोहोरो कुराकानी म गराउँदैछु है। यहाँ भएको छैन, उहाँले फोन गर्छ फेरि काट्छ, अनि फेरि मैले गर्छु उठाउँदैन,
त्यस्तो गर्छ, त्यो खालको पहिलेदेखि उसको बेहोरा त्यही खालको छ पहिलेदेखि, त्यही खालको।
उठाउँदैन फोन। अब एकछिन भने फेरि उठाउँछ उहाँले।
त्यसलाई झिकाउनु पर्ने थियो नि तपाईँले, यतै नेपाल झिकाउनु पर्ने थियो नि।
भर्खर गएको छ अरे, अब फोनै उठाएन। हेर्नुहोस् त, म फोन गर्छु भनेर आज छुट्टीमा बसिरहेको छ, मेसेज लेख्दैछ होला, मेसेज लेख्दैछ र कुराकानी म अवश्य गराउँछु। तपाईँ प्रतीक्षामा बस्नुहोस्, फलो गर्दै जानुहोस् मलाई। भिडियो कल हुँदैन, रेसेप फेरि अडियो कल गरेँ, भिडियो कल हुँदैन भनेर। हेलो
हेलो हेलो
हजुर, भिडियो कल गर्नु भनेको अनि गर्नु भएन।
डिस्कनेक्ट भइहाल्छ क्या, भिडियो कल बिग्रेको छ। यो पनि ऊ पनि 10 अस्ति 15 दिन अगाडि बनाएको मोबाइल सबै झरेर भएको छ क्या,
अडियो कल हुँदाखेरि भिडियो कल हुन्छ सर, हामीले ऊ नगर्नु के त्यस्तो, सबैलाई थाहा हुन्छ यस्तो कुरा।
उठाएको छ तपाईँ।
अनि के छ त खबर तपाईँको? के छ खबर तपाईँको?
ठिकै छ,
ए हजुरको नाम के पो भन्नुभयो?
क्यामेरा गएको छ क्या
होइन, तपाईँको नाम के भन्नुभयो भनेको?
अगाडिको,
सिंहबहादुर लाउती होइन?
चिन्नु भएन?
तपाईँको मिन कुमार साइला छ, अनि फेसबुकमा कसरी चिन्नु त नि? तपाईँको आवाज बोल आइरहेको छ, भित्र कोठामा हुनुहुन्छ? हेलो, नेट उहाँको रहेछ, साउदीमा हुँदैन नेट प्रायः जस्तो हो।
उसले त्यो सिंहको एकेको उतादेखि यस्तै गर्छ, यसले चाहिँ नेपालै खुर्कै बोलाउनु पर्ने छ नि।
अनि साउदीमा नेट पनि दिँदैन क्या, यो मेरै छैन, नेट त हुनुपर्ने, फोन त मजाले लाग्छ फेरि।
त्यो नउठाउने मेलो।
हेलो, तपाईँको नेट छैन क्या हो?
के पो हुन्छ, नेट स्लो चलिरहेको छ क्या। अहिले अघि भिडियो कल गर्नुभयो अनि त्यहाँबाट उ गरेको त्यस्तो भइहाल्छ क्या। भिडियो कल गरेपछि फोनै खतम भएको छ हौ, फोन बिग्रिसक्यो।
कोठादेखि बाहिर निस्किन, तपाईँको आवाज गुरगुर आइरहेको छ। कोठादेखि बाहिर निस्किनु त अलिकति औँसीतिर,
म प्यासेजमा छु क्या यता,
प्यासेजतिर निस्किनु त, तपाईँको कोठाभित्र एकदम आवाजै बुझेको छैन।
म रुम बाहिरै छु।
अनि ल तपाईँको चाहिँ म के भन्छु भने होइन, तपाईँको श्रीमती र तपाईँको छोरा आएको छ, अब तपाईँलाई बोलाउनु भयो होइन, आएको छ, आएको छ, यहीँ मसँगै छ कि। अब कुराकानी गर्नु, अब तपाईँहरूको 15 वर्ष फोन ओर्दो चाहिँ भएको रहेछ, म्यासेज मात्रै भएको रहेछ होइन।
होइन, म 15 वर्ष फरार भएको श्रीमान हुन्, 15 वर्ष भइसक्यो।
अन्त 15 वर्ष त भयो, तपाईँले अहिलेसम्म भेटेको छैन, तपाईँले फोन गरेको छैन, म्यासेज त गरेको रहेछ त, फोन यसरी गरेको रहेनछ अहिलेसम्म।
अब चल्छ किन गर्नु, मेरो गर्ने कामै छैन नि त्यो माइतमा बस्नेलाई।
अनि तपाईँले यता सुन्नु, यता सुन्नु, मेरो पहिलो कुरा सुन्नु, अनि त्यहाँदेखि तपाईँको श्रीमती र छोरासँग कुराकानी गर्नु।
भद्र हो, घरमा बस्नु भनेर
यता सुन्नु है, 2072 सालमा तपाईँले 19,000 पठाउनु भएको रहेछ। ए सुन्नुभयो, पैसा यहाँ लेखेरै ल्याएको छ पहिलादेखि नै। अनि 2072 सालमै फेरि 19,000 पठाउनु भएको रहेछ।
पठाएँ।
अनि 2073मा तपाईँले 8,000 पठाउनु भएको छ, अनि 9,000 पठाउनु भएको छ, अनि जस्ती 32,000 पठाउनु भएको छ तपाईँले पैसा। अनि 15 वर्षमा अब तपाईँको छोरा र बुढीले माइ मारेको तपाईँले?
माइतमा घर हेर्नु है लुगा, यहाँ सुन्नुहोस् है ल, के हो भने अब माइत त माइतै बस्छ, म के भन्नु,
अब तपाईँले नहेरेपछि माइत बस्यो भन्दैछ त नि उहाँले।
म पनि
हुन त माइत बस्ने गल्ती त गल्ती हो, नगल्ती होइन, गल्ती हो, एउटा गल्ती हो त्यो पनि।
अरे भा जब मसँग आइसकेपछि म हड्डी चुसेर भए पनि म उसँग म छोड्दै छोड्दिनँ, गरी खान्छु भनेर घरै छोड्नु पर्ने हुन्छ। खालि माइत मात्रै बस्ने, मात्र मात्रै जाने गएर त्यसरी चल्छ त जिन्दगी।
त्यो त अब
ठिकै छ ल, ल त्यो पनि ल म गल्ती नै महसुस गरेँ होइन, ल त्यो पनि मेरै गल्ती थियो, मेरै गल्तीले माइत बस्यो, त्यो पनि मैले माने। म 15 वर्ष फरार भएँ, त्यो पनि ल मैले माने एकछिनको लागि है।
होइन, त्यो त त्यो चाहिँ तपाईँको गल्ती हो। तपाईँले 15 वर्षदेखि तपाईँले पैसा पठाइरहेको भए चाहिँ तपाईँको गल्ती पनि अब साह्रै हुँदैन थियो। अब 11 महिनाको बच्चा अब 15 वर्षको भइसक्यो, तपाईँले देखेको पनि छैन।
त्यति त त्यो सानोमा अब
यता सुन्नु न, मलेसिया गएर फर्किरहनु भयो, तपाईँको छोरा त हेर्नु आउनुहुन्थ्यो नि, तपाईँको बुढीको अनुहार धोक्सी भयो भने काली भए पनि हेर्नु मन नपरे तपाईँको छोराको अनुहार त हेर्नु मन पराउनुहुन्थ्यो होला। अनि त्यहाँदेखि दुबई जानुभयो, फेरि फर्केर आउनुभयो, तपाईँको छोरा हो नि त होइन, यसो हेर्नु आउनु त हुन्थ्यो होला नि त। तपाईँको कुङ्बा थियो होला, गाउँको थियो होला, मेरो छोरा हेर्छु होइन, त्यो पनि त गल्ती हो नि तपाईँको।
यहाँ तपाईँको भनेको पनि ठिकै छ, त्यो पनि मेरै गल्ती होइन, सबै गल्ती मलाई थोपारिदिने होइन, म त्यो पनि मान्छु।
थुपारेको होइन हो, यो त समाजले देख्ने हो,
समाजले देखेको, समाजले देख्छ, कानुनले देख्छ, तपाईँले देख्नुभयो, अब सबै कुरो छर्लङ्गै छ होइन।
कानुनले देख्ने हो।
अब जब म यस्तो भइसकेपछि अब म छोरो हेर्न म ससुराली जाँदाखेरि मलाई बाँकी राख्छ त?
अनि ससुराली किन जानु पर्यो छोरा हेर्नुको लागि?
मलाई पनि डर
त्यहाँनिर कानुन छ, पुलिस प्रशासन छ, गाउँपालिकाको छ, न्यायपालिका छ, साह्रो भएन भने यी म जस्तै मिडिया पनि छन् होइन, अनि त्यहाँको झिका रहेछ छोरासँग म कुराकानी गर्छु, फाइनल कुराकानी गर्छु, के रहेछ विचार।
त्यो तपाईँ
अब तपाईँको श्रीमतीको एउटा गल्ती चाहिँ अब माइतीमा बस्यो, त्यो चाहिँ मैले उसको गल्ती नै हो भने मैले। अब त्यो चाहिँ अब माइतीमा बस्नु चाहिँ अब बिहारीको चेलीबेटीहरू भर्सक कुनै कानुनले नै भनेको छैन र समाजले नै भनेको छैन। त्यो त अब बिहा गर्नुको लागि नै सङ्घर्ष हो।
छैन, अब
अब सङ्घर्ष बिनाको जिन्दगी त कहीँ पनि हुँदैन होइन।
पीर व्यथा आफूसँगै छ, उसको पीर व्यथा उसँगै होला, मेरो पीर व्यथा मसँगै छ, तपाईँको पीर व्यथा तपाईँसँगै छ, त्यो आफ्नै ठाउँमा छैन, त्यो सबैले थाहा छँदैछ।
अनि माइतीमा बस्यो भने तपाईँले चाहिँ अर्को कान्छी बुढी हुर्काएर ल्याउनु भयो होइन त?
अब के गर्नु त हौ, त्यस्तै भइगयो त लेखान्तले त्यस्तो लेखियो, अब ल्याइहाल्यो, ल्याएर पनि समाजले
हो, त्यो भाग्यले त्यस्तै लेखो भनेर त नि छोराले हेर्नु भनेको मैले थिएँ त। अब गरी त हाल्नुभयो,
मैले भनेको छुइनँ छोराले हेर्दिनँ भनेर।
अनि कहाँ हेर्नुभएको छ तपाईँले?
म त्यत्रो माथि घरमा जानु, घरतिर घर छ, घर पनि अस्ति भाइले यसो सल्लाह गरेर अब पछि अब फर्केर मै बस्छु घरमा, त्यसो मर्मत गरेर राखौँ भनेर भाइसँग सल्लाह गरेर मर्मत गरेको छ घर पनि।
अनि नि एउटा कुरा अब त्यहाँदेखि चाहिँ ल मैले कुरा बुझेँ, त्यो त कुरा बुझिसकेँ, त्यो माइतीको त्यो त अब छँदैछ, सबैले कुरा बुझिसक्यो।
अब
अनि एउटा कुरा म भन्छु तपाईँलाई, कान्छी बुढी अब 13 वर्ष अगाडि बिहे गरेको बुझियो होइन। अनि चाहिँ जेठी श्रीमतीको कान्छी श्रीमतीको नाममा चाहिँ यता तपाईँको 11 महिनाको बच्चा, तिम्रो नाम के अरे? सन्देश लाउती।
सन्देश।
सन्देश लाउतीको चाहिँ कान्छी श्रीमतीको नाममा जन्मदाता बनेको छ त। के हो यो? दुईवटा जन्मदाता बोकेको छु म यता हातमा त।
मिनेन्द्रले
मेनेन्द्र लाउती बनाएर बनाउनु भएको छ त।
दर्ता बनाइदिनु पर्यो भनेर अब खबर आएको आएकै थियो र मैले कान्छीकोबाट बनाइदिएँ। अब त्यो थियो, मैले कति सालमा त्यतिखेर बेदर्ता हो मिलौँ भनेर मैले 73 दाउ खस्यो, दाउ खसेपछि 74 हो कि 75मा मैले बोलाएको, नानी लिएर आएन,
अनि जेठीको नाम राखिदिँदा के हुन्थ्यो त?
अहिले याद छ कि छैन,
कान्छीले जन्माएको हो त तपाईँको यो छोरा सन्देश लाउती?
अब त्यो मिलाउँदा मिलिहाल्छ नि, फेरि मरेको छुइनँ हौ।
त्यही वाडादेखि मिलाइसक्यो तपाईँको जेठी श्रीमती मिलाइसक्यो होइन। अनि एउटा कागज छ यहाँनिर, तपाईँले नहेरेको भनेर यहाँ यो कहाँ लेखेको छ भने यो 1 नम्बर प्रदेश विषय लक्षित छात्रवृत्ति सम्बन्धी भनेर श्री सिंहदेवी माध्यमिक विद्यालय यहाँनिर विपन्न परिवार भनेर यहाँ तपाईँको एउटा आएको छ है।
विपन्न विपन्न।
अनि एउटा वाडा कार्यालयमै फाक्ताफुङमै यो चाहिँ हो रहेछ। यो चाहिँ के को हो? यो आर्थिक विषयको, आर्थिक सहयोग सम्बन्धीको रहेछ।
आर्थिक सहयोग।
यस्तो साह्रो कमजोर बनिसकेको छ क्या तपाईँको श्रीमती र तपाईँको छोरा। यहीँ छ अब यो इष्टमै लागेको छ, यहाँ इष्टमै लागेको छ
मेरो वडा कार्यालयले बनाइदिएछ भने ठिकै थियो, मैले माने। अब उसले अब उतैको थाहा
होइन। स्कुलले पनि बनाएको रहेछ, स्कुलले, स्कुल उहाँ पढेको स्कुल होला है भाइ, तिमी पढेको स्कुल
यो माथिको वाडा कार्यालयले पनि बनाएको हो, यो विपन्नको माथि वाडा कार्यालयले पनि बनाएको कुमादेखिको।
माथि तपाईँको वाडा कार्यालयबाट नै बनाएको रहेछ। उहाँ छोरा पढ्ने स्कुलले पनि विपन्न पढ्यो अथवा भनेर सिफारिस भएको रहेछ। भनेपछि अब के गर्नु, तपाईँकै परिवार हो, रोडमा आएछन्, अब म त के भन्नु र, मेरो त के छ र भनेर।
के भन्नु अब यो विषयमा अब त्यो अब बनायो त्यो पनि ठिकै छ। अब म पनि सम्पन्न परिवारको त छुइनँ, मजदुरी गर्दैछु, कसको लागि गर्छु त, एउटा छोरो छ,
अनि सम्पूर्णको परिवारको छैन भने कान्छी चाहिँ ल्याएर कान्छी र जेठीलाई पाल्न नसक्दाखेरि कान्छी चाहिँ किन ल्याउनु भयो त?
कान्छीको अवस्था गएर हेर्नु होइन, कस्तो अवस्थामा बसेको छ, कसरी बसेको छ, म कस्तो अवस्थामा दौडधुप गरिरहेको छु, म कसको लागि गरेको छु, कसको लागि गरेको छुइनँ, म पनि सरकारी जागिरे त होइन,
सरकारी जागिरी त होइन रहे पनि त हेर्नु त पर्यो नि त।
बिहान